आज हाम्रो साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार र आज पनि सेयर बजार घटेको छ। केही दिन अगाडि मात्र 71 अङ्कसम्म घटेको सेयर बजार आज भने केही कम अङ्कले चाहिँ घटेको छ र यसको कारण चाहिँ हामीले यहाँबाट के बुझ्न सकिन्छ भने अब बिस्तारै सेयर बजार चाहिँ आफ्नो लयमा आउने प्रयास गरिरहेको छ, अर्थात् सम्हालिने प्रयास गरिरहेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। र विक्रेताले खासै भाउ घटाएर दिन नचाहेको कुरा पनि हामीले आजको मार्केट डेप्थमा देखेका थियौँ। क्रेता र विक्रेताको चाहिँ एउटा डिफरेन्स जति पनि हुने गर्दथ्यो त्यो चाहिँ एकदमै हाई भएको थियो। विक्रेता अर्थात् बेच्ने मान्छेहरूले चाहिँ आफूसँग भएको सेयर केही माथिल्लो मूल्यमा बेच्न राखिरहेका थिए भने किन्ने मान्छेलेहरू भने केही सस्तोमा किन्ने दाउमा चाहिँ केही कममा राखिरहेका थिए र त्यसले गर्दा चाहिँ आज प्राइम म्याच हुन सकेन र यसको कारणले गर्दा नि आज कारोबार रकममा पनि एकदमै गिरावट आएको छ। र अहिलेसम्म चाहिँ खास गरी भन्ने हो भने नेप्से कता जान्छ भनेर त्यस्तो एक्ज्याक्टली भन्न सकिने अवस्था भने अझै पनि बनेको छैन, अझै पनि त्यो माहौल सिर्जना भएको छैन र अझै पनि सेयर बजार चाहिँ पर्ख र हेरकै अवस्थामा रहेको छ। र आज बिहिबार पनि सेयर बजार अस्थिर नै देखिएको छ। बजार सूचक नेप्से छिनछिनमै तलमाथि गर्ने क्रम जारी रहेको थियो। आज सूचक कुनै बेला बढेर हरियो हुने र फेरि एकैछिनमा घटेर रातो हुने प्रवृत्ति चाहिँ आज एकदमै भएको थियो। र पछिल्लो समय हाम्रो सेयर बजारमा चाहिँ ट्रेडरहरू एकदमै धेरै रहेका छन्। इन्भेस्टर अर्थात् लामो समय अवधिसम्म लगानी गर्ने लगानीकर्ताभन्दा छोटो समयमा नै राम्रो मुनाफा चाहिँ लिने लगानीकर्ताहरू धेरै रहेका छन् र उनीहरूले चाहिँ केही कममा नै भए पनि प्रफिट बुक गर्ने चलन चाहिँ अहिले झन बढेको छ र जसको कारणले गर्दा पनि सेयर बजारलाई चाहिँ केही असर चाहिँ परेको छ। र त्यसको कारणले गर्दा पनि सेयर बजार केही बढे पनि, अलिकति बढे पनि ट्रेडरहरूले चाहिँ सेयर बिक्री गर्ने भएको हुनाले चाहिँ नेप्से छिनछिनमा चाहिँ तलमाथि गरिरहेको छ। र खास गरी हामीले सेयर किन्ने बेलामा चाहिँ सेयर कहिले किन्ने कहिले बेच्ने भन्नेतर्फ चाहिँ हाम्रो विशेष ध्यान हुनुपर्दछ र नाफा कति चाहिने हो, कति नाफा भए पुग्दछ भन्ने चाहिँ आफूले एउटा टार्गेट राख्नुपर्दछ। कतिसम्मको भाउ पुगेमा चाहिँ हामीले बेच्ने, कतिसम्म होल्ड गर्ने भन्ने चाहिँ आफूले सेयर किन्नु पर्ने बेलामा नै, किन्ने बेलामा नै त्यो योजना भने तय गर्नुपर्दछ। र धेरै अस्वाभाविक अर्थात् हुँदै नहुने खालको लक्ष्य राखेर पनि भएन। ठिक्क यतिसम्मको भाउ पुगेपछि बेच्छु, त्यसपछि यो कम्पनीको सेयर मूल्य बढे पनि मलाई कुनै चिन्ता हुँदैन भन्ने किसिमको चाहिँ एउटा सम्भव हुनेसम्मको चाहिँ एउटा लक्ष्य राखेर त्यही अनुसार चाहिँ आफूले काम गर्नुपर्ने हुन्छ। र अब हामी आजको नेप्से अपडेट अर्थात् आजको मार्केट समरीतर्फ नै लागौँ। र आज हाम्रो नेपालको सेयर बजार 16.96 अङ्कले घटेर 2843 बिन्दुमा आइपुगेको छ र 3000 भन्दा माथि रहेको सेयर बजार दिन प्रतिदिन क्रमिक रूपमा घट्दै 2843को बिन्दुमा झरेको छ। र आज 0.59 प्रतिशतले नेप्से घटेको छ र त्यस्तो धेरै अङ्कले गिरावट भने आएको होइन आज। र आज 219वटा कम्पनीहरूको कारोबार भएको छ र कारोबार रकम भने दिन प्रतिदिन घटिरहेको छ। हुन त हाम्रो सेयर बजार पनि दिन प्रतिदिन क्रमिक रूपमा घटिरहेको छ र घटिरहेको बजारमा चाहिँ यो टर्नओभर घट्नु एउटा राम्रो पक्ष हो, किनकि लगानीकर्ताहरूले आफूसँग भएको सेयर चाहिँ नेप्से घटिरहेको बेलामा अर्थात् कम्पनीको सेयर मूल्यहरू घटिरहेको बेलामा चाहिँ बेच्न चाहिरहेका छैनन्। यो चाहिँ एउटा पोजिटिभ कुरा पनि हो र टर्नओभरको त्यति धेरै समस्या चाहिँ हामीले लिनुपर्ने हुँदैन। र यो 7 अर्बको टर्नओभर पनि हाम्रो नेचुरल टर्नओभर चाहिँ होइन र यतिसम्मको टर्नओभर डेली टिकिरहने हो भने पनि हामीले यसलाई चाहिँ राम्रै मान्नुपर्ने हुन्छ। र कुनै दिन मार्केट चाहिँ राम्रोसँग बढ्यो भने यही अहिले 7 अर्ब भएको टर्नओभर चाहिँ 14-15 अर्बसम्म चाहिँ अझै पनि पुग्ने सम्भावना रहेको छ। यसरी तालिकामा तपाईँले देख्नुभयो होला कति बेला चाहिँ एकदमै हाई लेभलमा पुगेको छ भने कति बेला चाहिँ झरेको छ। यस्तो चाहिँ आज दिनभर भइरह्यो, घरि माथि घरि तल चाहिँ गरिरह्यो। र आज चाहिँ इन्डेक्सहरूलाई हेर्नुपर्दा जम्मा दुईवटा इन्डेक्सहरूमा आज वृद्धि देखिएको छ। हाइड्रो पावर इन्डेक्स सर्वाधिक बढेको छ, आज 1.97 प्रतिशतले वृद्धि भएको छ। त्यसै गरी होटल एन्ड टुरिज्म पनि आज 1.17 प्रतिशतले वृद्धि भएको छ। यी दुईवटा इन्डेक्सहरू बाहेक अन्य सबै इन्डेक्सहरू चाहिँ आज घटेका छन्, अर्थात् ती इन्डेक्सहरूमा आज पनि गिरावट आएको छ। घट्दो बजारमा पनि धेरै कम्पनीका लगानीकर्ताहरूले आज राम्रो मुनाफा आर्जन गरे।
अर्थात् धेरै कम्पनीहरूको मूल्य आज वृद्धि भएको छ, जसमा सर्वाधिक मूल्य वृद्धि हुने कम्पनीको एक नम्बरमा चाहिँ अप्पर तामाकोसी रहेको छ। अप्पर तामाकोसीको मूल्य 9.88% वृद्धि भएको छ आज र यसको मूल्य आज 67 रुपियाँ बढेर 745 रुपियाँ चाहिँ पुगेको हो। र त्यसै गरी दोस्रोमा एसएफसिएल रहेको छ। एसएफसिएलको मूल्य आज 3.65% वृद्धि भएको छ र यसको मूल्य 395 पुगेको छ। त्यसै गरी तेस्रोमा रुरु हाइड्रो पावर रहेको छ। यो रुरु जलविद्युत परियोजनाको मूल्य 960 रुपियाँ रहेको छ र आइपिओ लिस्टिङ भइसकेपछि दिन प्रतिदिन सर्किट लेभलमा नै लागेर चाहिँ यसको मूल्य 1000 भन्दा माथि रहेको थियो र त्यसपछि चाहिँ बिस्तारै घटेको थियो र फेरि यसको मूल्य चाहिँ 960मा पुगेको छ। आज 24 रुपियाँ वृद्धि भएको छ यसको मूल्य। त्यसै गरी एडिबिएल अर्थात् एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड पनि आज 2.34% वृद्धि भएर 482 रुपियाँ चाहिँ पुगेको छ। त्यसै गरी एनएचडिएल, आरएचपिसी, ओएचएल, एलयुके, जिएलबिएसएल, एसबिएल डिभेन्चर 2082 लगायत चाहिँ आज सर्वाधिक वृद्धि हुनेको चाहिँ अग्रस्थानमा देखिएका छन्। र आज घट्दो बजारमा सबैभन्दा बढी घट्नेमा चाहिँ सिबिबिएल प्रोमोटर सेयर रहेको छ। त्यसै गरी एनजिपिएल दोस्रोमा रहेको छ। एनजिपिएलको 5.68% मूल्य घटेको छ। त्यसै गरी एनआइसिएल, वरुण, एनआरएन, क्यारबिएल, इबिएल, सिपी, त्यसै गरी सिएचडिसी, एमपिएफएल, जिएचएल लगायतका कम्पनीहरू आज सर्वाधिक घट्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन् भने आज टर्नओभरमा हेर्नुपर्दा एनआरआइसीको सर्वाधिक कारोबार भएको छ। एनआरआइसीको 37 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र यसको मूल्य आज 1669 रुपियाँ कायम भएको छ। त्यसै गरी एनआइसिएल दोस्रोमा रहेको छ। एनआइसिएलको 35 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज। त्यसै गरी अप्पर तामाकोसी, एनएचपिसी, एचआइडिसिएल, राधी, एनएलजी, एनआइसिए, निफ्रा, एमएफआइएल लगायतका कम्पनीहरू आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र यो त थियो नेप्सेको डेली मार्केट अपडेट। र खास गरी अझै पनि हामीले सेयर किन्ने या नकिन्ने भन्ने विषयमा चाहिँ अझै पनि दोधार रहेको छ, अझै पनि दुविधा चाहिँ रहेको छ। र एक्ज्याक्टली मेरो विचार भन्ने हो भने सेयर बजार घट्ने भन्दा पनि बढ्ने पक्षहरू चाहिँ अहिले पनि धेरै रहेका छन्। किनकि तत्कालै अन्य कुनै व्यवसायहरू यहाँबाट लगानी निकालेर लगे पनि तत्कालै कुनै पनि व्यवसायहरू सञ्चालन गर्ने वातावरण अहिले बनिरहेको छैन। सेयर बजारमा दिन प्रतिदिन हजारौँ सङ्ख्यामा चाहिँ लगानीकर्ताहरू भित्रिरहेका छन् र एउटा आइपिओ भर्ने लगानीकर्ता 100जना आइपिओ भर्ने लगानीकर्तामध्ये 10जना त दोस्रो बजारमा प्रवेश गरेर कारोबार गरेका हुन्छन् नि। हो, त्यसैले चाहिँ अहिले चाहिँ हाम्रो बुलिस ट्रेन्डमा रहेको छ बजार, अझै धेरै समय बाँकी रहेको छ बुलिस ट्रेन्ड। त्यसैले अब सेयर बजार चाहिँ एउटा जोखिमको क्षेत्र त हो, यहाँ जोखिम पनि छ र जोखिम सँगसँगै यहाँ राम्रो प्रतिफल पनि लिन सकिन्छ। त्यसैले अब केही राम्रो फन्डामेन्टल भएका कम्पनीहरू चाहिँ रोजेर लिन सक्नुभयो भने चाहिँ राम्रै हुने देखिएको छ। तर कम्पनीहरूको बारेमा चाहिँ राम्रोसँग अध्ययन नगरिकन अरूको लहैलैमा लागेर चाहिँ लगानी नगरिदिनु होला भन्न चाहन्छु। र आजको लागि यति नै रहेको थियो। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।